बेनीका घरका ढोका ढोकामा यो के टाँसिएको? यसमा नम्बर लेखिएको छ र एउटा क्युआर कोड पनि छापिएको छ। बेनी नगरपालिका सबै 10 वडाका 8652 घरको ढोकामा यस्तै स्टिकर टाँसिएको छ। स्टिकरमा नम्बर छ, क्युआर कोड मात्रै, अरू केही छैन। बेनी नगरपालिकाका मेयर आज वडा नम्बर 6 डम्बरा आउनु भएको छ टोलवासीलाई यो स्टिकरका बारेमा जानकारी दिन।
नमस्ते है, नमस्ते।
यो हाम्रो घरको भित्तामा यो नम्बर लिएर नगरपालिकाले धेरै पहिलेदेखि टाँसिराखेको हो। कसैले पनि केही जानकारी दिनुभएको छैन। यदि हजुरलाई केही जानकारी छ भने यसको सुझाव सल्लाह के के छ, के के फाइदा छ यो नम्बर टाँसे बापत हामीलाई सब सम्पूर्ण जानकारी दिनु पर्यो।
यो हामीले बेनी नगरपालिकाको सबै नगरवासीको तथ्याङ्क लिएर र उहाँहरूलाई विपद पर्यो भने नगरपालिकाले कसरी उहाँहरूलाई सबभन्दा छिटो सपोर्ट गर्न सकिन्छ, वडाबाट, शाखाबाट, नगरपालिकाबाट सकिन्छ भनेर तपाईँहरूको सम्पूर्ण डाटा लिनलाई चाहिँ हामीले घर नम्बर टाँसेका हौँ। हजुरको भाइ बहिनीहरू आएर तपाईँहरूको घरको सबै डाटा माग्नु भएको थियो?
सोध्न त सोध्नु भएको थियो, तर के हो कसो हो यसको बारेमा केही पनि बताइदिनु भएन, त्यत्तिकै टाँसेर जानुभएको हो।
हो, त्यही हजुरहरूलाई सोधेका कुराहरू चाहिँ हामीले यो क्युआर कोड सहितको घर नम्बरबाट नगरपालिकामा, वडामा, हाम्रो शाखाहरूमा हेर्छौँ र तपाईँहरूको सबै डाटा यहाँ आउँछ। जस्तै तपाईँहरूको घरमा केही गरी आगलागी भइहाल्यो भने तपाईँको कुन घरमा आगलागी भएछ भनेर हामीले दमकल पठाउनलाई हामीले जिपिएस लगाएका छौँ। तुरुन्तै हामीले जिपिएस लोकेसन दिन्छौँ, दमकल दौडेर आएर हजुरको घरमा आगो निभाउन आइपुग्छ। अथवा तपाईँ घरमा बिरामी हुनुभयो, तपाईँको आमा मात्रै हुनुहुन्थ्यो अथवा घरको ज्येष्ठ नागरिक मात्रै हुनुहुन्थ्यो, उहाँ बिरामी हुनुभयो भने कसरी हामीले एम्बुलेन्स यहाँ पठाउने भन्दा तपाईँको बिरामी भएको छ भनेर तपाईँले वडामा भन्नुभयो अथवा शाखामा भन्नुभयो अथवा नगरपालिकामा भन्नुभयो अथवा छिमेकीलाई भन्नुभयो, घर नम्बर यतिको जस्तै 51 नम्बर 6 नम्बर वडाको 51 नम्बर घरका बिरामी हुनुहुन्छ भन्ने थाहा पायो भने चाहिँ हामीले एम्बुलेन्सलाई नै जिपिएस नेटवर्किङ दिन्छौँ र एम्बुलेन्स सट्टै तपाईँकै घरमा आइपुग्छ। यो घर नम्बरबाट थाहा पाउँछौँ। जस्तै म तपाईँलाई मेरो ल्यापटप मार्फत हामीले तपाईँको सबै डाटाहरू के के छ, कसरी हामीले हेर्छौँ, तपाईँलाई कसरी चिन्छौँ भनेर चाहिँ हामीले यहाँ हेर्छौँ। अब विपदहरू पऱ्यो भने मुख्यतया अरू कामको हामी राज्य छँदैछौँ, अझै विपद पऱ्यो भने छिट्टो राज्यले सपोर्ट गर्नुपर्छ भनेर प्राकृतिक विपदहरूमा राज्यलाई सम्झिनुहुन्छ भनेर नै राखेको हो। अब हजुरहरूले पनि हजुरलाई आवश्यक पर्ने बेला हामीलाई सम्पर्क राख्नु पर्यो। यो अब प्राकृतिक प्रकोपको हिसाबले सङ्कटमा हुनुहुन्छ हुन्न भनेको खोलादेखि 500 मिटर हुनुभयो, पहाड भएको कारणले आगलागी हुने सम्भावना भएको कारणले तपाईँहरू जोखिममै हुनुहुन्छ। रातो भनेको जोखिम हो। यो चाहिँ जलवायु परिवर्तनको हिसाबले अनि यो विपदको हिसाबले चाहिँ सङ्कटमै हुनुहुन्छ, तपाईँको यो एरिया सङ्कटमा छ भन्ने यो रातोले देखाउँछ होइन, पहेँलोले चाहिँ मध्यम देखाउँछ। अरू पूर्वाधार चाहिँ तपाईँको यहाँ मध्यम छ भनेको बाटो सामान्य छ, मूल बाटोबाट नजिक भन्ने हिसाबले मध्यम देखायो। यसको बारेमा अरूलाई पनि बुझाइदिनु पर्यो है त हजुरहरूले।
बेनी नगरपालिकाको विपदमा राहत उद्धार गर्न विवरण राखिएको भर्खर हो। यसका बारे मानिसले बिस्तारै बुझ्दैछन्। तपाईँको घरमा पनि यस्तै स्टिकर टाँसिएको छ र यसले कसरी काम गर्छ वा यसको प्रयोग कस्तो बेला गर्ने भनेर वडा अध्यक्ष वा कुनै जनप्रतिनिधिलाई यसको प्रयोग कसरी गर्ने भनेर सोध्न नभुल्नुहोला।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।